6/2016 आज नेपाल पत्रकार महासङ्घ युके शाखाको निर्वाचनमा खसेको मतगणनाको विवरण यस प्रकार छ। मतगणना सुरु 12:15 बजे, मतगणना अन्त्य 12:35 बजे। कुल मतदाता सङ्ख्या 74, खसेको कुल मत 55, रद्द मत 0, कुल सदर मत 55। तीनवटा पदका लागि मात्रै निर्वाचन भएको थियो, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिव। अध्यक्ष लगायत अरू बहुसङ्ख्यक पदहरू
यहीँ अनाउन्स गर्नु।
मा चाहिँ सर्वसम्मति भएको हुनाले तीनवटा पदका लागि मात्रै आज बिहान निर्वाचन भएको हो। म र मतगणनाको अन्तिम विवरण यो तीनवटा पदको म सुनाउन चाहन्छु। वरिष्ठ उपाध्यक्षमा दुईजना उम्मेदवारहरू हुनुहुन्छ, धर्मराज अधिकारी 23 मत, श्याम लुइटेल 32 मत। श्याम लुइटेल विजयी हुनुभएको। उपाध्यक्ष पदका लागि दुईजना उम्मेदवारहरू हुनुहुन्थ्यो, ध्रुवराज अर्याल 36 मत, मिलन शर्मा 19। ध्रुवराज अर्याल विजयी हुनुभएको छ। र महासचिव पदमा नारायण पौडेल गाउँले 24 मत, लीलामान शेरपुन्जा 31 मत। लीलामान शेरपुन्जा विजयी।
टोटल परिणाम पनि यहीँ भन्छ, टोटल परिणाम पनि।
हजुर। अब यसपछि नेपाल पत्रकार महासङ्घ 2016-2018 दुई वर्षको कार्यकालका लागि यो तेस्रो वार्षिक साधारण सभाद्वारा निर्वाचित सबै सदस्य तथा पदाधिकारीज्यूहरूको हामी नाम पढेर सुनाउँछौँ। उहाँहरू यहाँ अगाडि आएर आफ्नो सर्टिफिकेट प्रमाणपत्र लिइदिनु हुन म अनुरोध गर्दछु र प्रमाणपत्र वितरण निर्वाचन कमिटीका संयोजक श्री विजय थापाज्यूले गर्नुहुनेछ। सर्वप्रथम नेपाल पत्रकार महासङ्घ युके भावना परिष्कृत
हुनुहुन्न उहाँ।
उहाँ सदस्य पदमा निर्वाचित हुनुभएको छ। यो सदस्यमा हाम्रो कार्य समितिमा 8वटा पद हो र 4वटा सदस्यहरू निर्विरोध निर्वाचित हुनुभएको छ र बाँकी पद कार्य समितिले मनोनयन गर्नेछ। सदस्य पदमा निर्वाचित श्री नरेन्द्र बस्नेत। सदस्य पदमा निर्विरोध निर्वाचित अर्को साथी हुनुहुन्छ
त्यहाँ लाइनमा बस्नु पर्यो नि त।
ए हजुर, अहिले फोटो सामूहिक फोटो पनि। सदस्य पदमा निर्वाचित श्री सुजन पराजुली। त्यस्तै सहकोषाध्यक्ष पदमा पनि निर्विरोध निर्वाचन भएको छ विनोद कुमार रोशन र कोषाध्यक्ष पदमा पनि निर्विरोध निर्वाचन भएको छ श्री पूर्ण गुरुङ। त्यस्तै यस शाखाको सचिव पदमा श्री शिव भण्डारीजी निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै भर्खरै भएको निर्वाचनमा महासचिव पदमा लीलामान शेरपुन्जा निर्वाचित हुनुभएको छ। त्यस्तै आज भएको निर्वाचनमा मतदानमा उपसभापति संस्थाको उपाध्यक्ष पदमा श्री ध्रुवराज अर्याल निर्वाचित हुनुभएको छ।
त्यस्तै आज भएको मतदानमा
वरिष्ठ उपाध्यक्ष पदमा श्याम न्युटेक निर्वाचित हुनुभएको छ।
त्यस्तै शाखाको अध्यक्षमा
आउँदो 2 वर्षको कार्यकालका लागि नरेश खपाङ्गी निर्विरोध निर्वाचित।
निर्वाचित हुनुभएको छ। र सबै साथीहरूलाई निर्वाचन समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र केही यहाँहरूका गुनासाहरू पनि अघि